तपाईँले भोट हाल्नुभयो
भोट हालेर बुढो भइसक्यो, अब भोट हाल्दा हाल्दा अब कति हाल्ने,
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ सब।
र आजको कुरा गरेको मैले आज हालेर आउनुभयो।
आज पनि हालेर आएको।
कति विश्वस्त हुनुहुन्छ यो पार्टीले यस्तो आफूले भोट हालेको पार्टीले चाहिँ आश्वासन बाँडिसकेपछि है?
गर्नुपर्छ भनेर गरेपछि त गर्नुपर्छ नि।
ल ठिकै छ। उहाँले जित्नुभयो भने चाहिँ तपाईँलाई राम्रोसँग गर्नुभएको होस्। तपाईँहरूलाई स्थानीय तहमा अब तपाईँहरूले चुनाव गरेर अब उहाँलाई जिताउनु भएको छ होइन, त्यसपछि चाहिँ राम्रोसँग गर्नुभएको होस् होइन। तपाईँ अब कति वर्षको पुग्नुभयो भन्नुहोस् त?
भर्खर 46 मात्रै हो, 40 सालदेखि यहाँ बसेको।
40 सालदेखि बस्नु भएको, धेरै भएछ। यहाँको स्थानीय धेरै व्यक्तिहरूको तपाईँले कामहरू, उहाँहरूको व्यवहारहरू हेर्दै आउनुभएको छ, अवलोकन गर्दै आउनुभएको छ। तपाईँले जुन पार्टीलाई हाल्नुभयो उहाँहरूले के गर्नुहुन्छ होला आगामी 5 वर्षमा राम्रोसँग गर्नुहुन्छ होला?
नेता, कर्मचारी, भ्रष्टाचारी, ठेकेदारी यिनको विश्वास चाहिँ हुँदैन।
हजुर हजुर, हुँदैन।
सबै लुट्न खोज्ने र फुट्न खोज्ने मात्रै हो मैले देखेको।
हजुर, अब तपाईँले जसलाई चाहिँ भोट हाल्नुभयो उहाँहरूले जित्नुहुन्छ होला त?
खोइ हेरौँ अब जिल्ला दिएको छ मैले
सेवा सुविधाहरू, राज्यको सेवा सुविधाहरू के के उपभोग गरिरहनु भएको छ अहिलेसम्म?
अहिले जे भत्ता खाइरहेको
भत्ता खाइरहनु भएको छ। त्यो बाहेक अब अरू त अब कामहरू त अब सरकारी कामहरू त तपाईँलाई खासै पर्दैन होला है? ए ल ठिकै छ।
जिते झन्
जसले जिते पनि तपाईँले भोट हालेको व्यक्तिले जित्ला या नजित्ला, जसले जिते पनि तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो सम्भावना छैन नि। उसले दिएको व्यक्तिले जित्यो भने हामीले भोटै नदिए भए त उसले जित्ने ठाउँै हुँदैन थियो।
छैन हो। हजुर
एक भोटले भए पनि जितेरै जानुपर्छ।
हजुर, अब के भन्नु चाहनुहुन्छ उहाँहरूलाई? अब आगामी 5 वर्षमा के के काम गर्नुहोस्, अब के के भन्न चाहनुहुन्छ?
होइन, उनीहरूले काम देखाउन सकेको छैन, लुट्न खुब जानेका छन्।
हजुर
हेर्नुहोस्, गरिब गुरुबालाई हेर्ने नि होइन।
हजुर
उनीहरूले चाहिँ एउटा ठाउँमा बजेट ल्याउँछन् र यहाँ 5 लाख बजेट एक ठाउँमा हातमा पाऱ्यो भने 2 लाख खर्च गरेर 3 लाख खान्छन्।
हजुर
त्यो देखेको छ मेरा आँखाले।
हजुर। भनेपछि अब तपाईँले योपालि त एउटा इमान्दार व्यक्तिलाई चुन्नुभयो होला नि त होइन? अब त्यो इमान्दार व्यक्तिले चाहिँ के के गरोस् भन्ने चाहनुहुन्छ? तपाईँको म्यासेज चाहिँ अब पुग्छ उहाँहरूकोमा।
उसले गरेर देखाउनु पर्यो, विश्वास दिलायो भने हुन्छ, फेरि पनि आउनु सक्छ।
उहाँले जे जे आश्वासन, हजुर, उहाँले जे जे आश्वासन बाँड्नु भएको छ त्यो पुरा गर्नुभएको होस् होइन? त्यही हो तपाईँको कुरा है।
त्यही।
तपाईँले पनि चिन्ह लाग्नुभयो।
लायो बाबु।
तपाईँलाई यहाँभन्दा अगाडि पनि हाल्नु भएको थियो होला नि होइन?
ए कति 5 वर्ष अघि हाल्यो नि।
ए कस्तो लागिरहेछ यहाँभन्दा अगाडि अब?
खै बाबु मलाई त केही थाहा हुँदैन है बाबु, आफ्नो दुःख नहेरी खानु पाउँदैन, जे जे हुन्छ हुन्छ।
ए यतै हेर्नु त आफ्नो के अरे आफूले जुन भोट हाल्नुभयो नि त्यो पार्टीप्रति कतिको विश्वास छ तपाईँलाई? जित्छ जस्तो लाग्छ कि जित्यो भने अथवा के गर्ला आगामी 5 वर्षमा तपाईँहरूलाई कस्तो चाहिँ सेवा सुविधा देला, तपाईँलाई के के आशा गर्नुभएको छ त?
खै दिएन त सुविधा, खै फेरि के सुविधा दिएर खै? त्योभन्दा अगाडि आउनेले पनि केही दिएन, अब अहिले आउने पनि के देला त? त्यो भन्नु त
भनेपछि अब के को प्रभावमा पऱ्यो? अरूले जेमा हाल्नुभयो तपाईँले पनि त्यसैमा हाल्नुभयो कि अब आफूले खुसी?
हाम्रो खुसी नि त बाबु, त्यो त खुसी हो।
ए
मान्छेले फलानामा हाल तिलाना हाल हाल्ने होइन।
हाल्ने होइन है, आफ्नो मनको कुरा है। भनेपछि तपाईँहरूलाई अब अलिकति आफ्नो पार्टीको उम्मेदवारहरूले हेटौँडा बजारमा, तपाईँको हेटौँडा बजारै पर्छ नि होइन, कति चाहिँ आगामी 5 वर्षमा कतिको विश्वास छ? अब अलिकति तपाईँहरूबाट पनि हुन्छ नि त अब यति
मलाई त केही विश्वास छैन बाबु, मेरो घरभित्र यति पानी जाँदा त एउटा अल्छी आएन हेर्नुलाई, विश्वास हुँदैन।
हो तपाईँ अझ।
घरभित्र यति यति पानी आएको कोठाभित्र
अब तपाईँलाई चुनावभन्दा अगाडि त यस्तो आश्वासनहरू दिनुभयो होला नि त कुनै पार्टीले, अब हामी यस्तो गर्छु उस्तो भनिदिनु भयो।
दियो नि मैले उसको मुखिन्छ भनिदिएँ, मैले पनि भने किन भन्नु, योभन्दा अघि के गरिस् र अहिले के गर्लास् भन्ने भयो त।
ए हो, भनेपछि जस भोट चाहिँ एउटा पार्टीलाई जस्तो हालेर आउनुभयो।
जुन पार्टी भयो नि एउटालाई हालियो, अरू भयो भने आफ्नो अधिकार हो होइन। त्यही हो।
ल ठिक छ। नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। के अरे भोट हालेर आउनुभयो हजुरले? आउनुभयो। अनि त्यसपछि अब कस्तो लागिरहेछ तपाईँले भोट हालेको व्यक्तिले जित्नुहुन्छ होला?
जित्छ जित्छ।
जित्छु, विश्वस्त हुनुहुन्छ है? ओके। अनि त्यसपछि तपाईँ अब 5 वर्षमा के के गरोस् भन्ने चाहनुहुन्छ त्यो जुन व्यक्तिले जित्नु भएको छ?
जितेपछि के भन्नु, हाम्रो यस्तै अब त भयो बाटोघाटो, यस्तो नदी नालाहरू, यस्तो नालाहरू अब यस्तै त हो नि।
हजुर हजुर हजुर
अर्थ त हामीलाई गर्नु के छ, हामीलाई चामल ताउला ल्याएर हालिदिनु पर्दैन होइन।
हजुर हजुर। हेटौँडामा के?
अब आवश्यक परेको काम भनेमा भइदियो भने सबभन्दा ठुलो खुसी त्यही हो
हजुर हजुर। ल ठिकै छ। स्थानीयमा के के चाहिँ विकास गर्नुपर्छ, के के चाहिँ आश्वासन बाँड्नु भएको थियो, के के चाहिँ गर्दै हुन्थ्यो तपाईँलाई, के के चाहिँ आश्वासन बाँड्नु भएको थियो, के के चाहिँ गरिदिनु भए हुन्थ्यो?
हामीलाई। हामीलाई त्यही हो, अर्थ केही छैन। अब सबै
त्यो त गर्ने कुरो सबै अब उसले भनिरहेको छ नि, घोषणापत्रमै लेखी गरिरहेको छन् नि।
हो, घोषणापत्रमा
त्यो भने जति कुरो हुनु पर्यो, हुनु पर्यो त्यो त।
घुम्नु पर्यो है, गरिदियोस्।
गर्ने
त्यो भयो भने पालना पुस्तासम्म गइरहन्छ उसैले मात्र।
तपाईँले भोट पालन पुस्तासम्म तपाईँलाई भोट गइरहन्छ।
हामी रहेसम्म छोरा नाति पालासम्म जान्छ जान्छ।
हजुर, उनीहरूलाई नै जान्छ होइन त? भनेपछि अबको 5 वर्षभित्रमा जो जो व्यक्तिले जित्नु भएको छ उनीहरूले चाहिँ राम्रोसँग त्यो घोषणापत्रमा जे व्याख्या गरिएको छ त्यो चाहिँ गरिदियोस् भन्ने तपाईँहरू चाहिँ चाहनुहुन्छ। अब भ्रष्टाचारहरूको तपाईँहरू कतिको विरोधी हुनुहुन्छ?
भ्रष्टाचार विरोधी छ।
हामी त विरोधी छौँ।
विरोधी हुनुहुन्छ। भ्रष्टाचार गरेको मन पराउनु हुन्न नि होइन?
अह
ल ठिकै छ। तपाईँहरूले अब
हो, हामीलाई त्यो हेर्ने
हजुर
आवश्यक परेको बाटो भयो, कुनै अब चाहिँ त्यस्तै पऱ्यो स्कुलहरू भयो, कुनै चाहिँ अब पार्टी यस्तो भन्छ नि के के यस्तो यस्तोमा सबै कुरा यस्तो चाहिँ हेऱ्यो भने अनि हामीलाई यदि भए पुग्यो नि के चाहिएको छ हामीलाई?
हजुर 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 हजुर। ए स्थानीय तहको सबै कुरा।
हामीलाई दाल चामल हालिदिनु पऱ्यो होइन।
हजुर, ल ठिकै छ। हस्, धन्यवाद।